खरको झुपडी, चुहिने छानो, मक्किएका भित्ता, भोकाएको चुलो अनि चर्किएको आँगनले वर्षौंदेखि तिम्रो प्रतीक्षा गरिरहेको छ। यसपालि त थोरै भए पनि खुसी बोकेर आऊ है नयाँ वर्ष। हो हो, खरको झुपडी, चुहिने छानो, मक्किएका भित्ता, भोकाएको चुलो अनि चर्किएको आँगनले वर्षौंदेखि तिम्रो प्रतीक्षा गरिरहेको छ। यसपालि त थोरै भए पनि खुसी बोकेर आऊ है नयाँ वर्ष। आमाको फाटेको चोलो, दिदीले टालेर लाएको भोटे अनि अभावका पैतलाले बेसरी कुल्चिएको बाको छाती हेर्न नसकेर एक भारी सपना बोकी परदेश हिँडेको लाहुरे नयाँ लुगा किनेर नयाँ वर्ष मनाउन केवल तिमीलाई पर्खिरहेको छ। हो हो, आमाको फाटेको चोलो, दिदीले टालेर लाएको भोटे अनि अभावका पैतलाले बेसरी कुल्चिएको बाको छाती हेर्न नसकेर एक भारी सपना बोकेर परदेश हिँडेको लाहुरे नयाँ लुगा किनेर नयाँ वर्ष मनाउन केवल तिमीलाई पर्खिरहेको छ। नयाँ वर्ष केवल तिमीलाई पर्खिरहेको छ। नमस्ते, म हुँ कार्यक्रम प्रस्तोता अ्मर खड्का। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका तमाम तमाम साहित्य प्यासी मनमुटुहरूमा सर्वप्रथम त कार्यक्रम स्पन्दन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्षको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको जीवनमा सधैँ खुसी छाओस्, उमङ्ग छाओस्, सोचेको हरेक सपनाहरू पुरा हुँदै जाओस्। नयाँ वर्षले नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग लिएर आओस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनु, खुसी रहनु। नयाँ वर्षले यहाँहरूको परिवारमा सधैँ सधैँ सुख समृद्धि ल्याओस्, देशमा सुख शान्ति छाओस्। शुभकामना दिन चाहन्छु धेरै धेरै यहाँहरूमा। धेरै लामो समयपछि आज कार्यक्रम स्पन्दनबाट लाइभमा आएको छु। नयाँ वर्षको नयाँ दिन, समयले जुराएको यो अवसर। विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दन परिवारलाई, जसले बेला बेलामा मलाई मेरो आवाजमा यहाँहरूसँग भलाकुसारी गर्ने अवसर जुराइदिनुहुन्छ। विशेष गरी लोचन फुलको थुङ्गा जो स्पन्दनको बलियो खम्बा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। आदरणीय दाजु रवि रोदनलाई, चन्द्र सर लगायत सबै सबै कुशल कार्यक्रम प्रस्तुता सबैलाई सम्झिन चाहन्छु। यहाँहरूको अथक प्रयासले, अथक मेहनतले आज कार्यक्रम स्पन्दन स्पन्दन बनेको छ। हामी नयाँ वर्ष मनाउने क्रममा छौँ, परदेशमै छौँ। परदेशमै भए पनि नयाँ वर्षलाई नयाँ तरिकाले मनाइरहेका छौँ। यहाँहरू पनि नयाँ वर्षलाई नयाँ तरिकाले आफन्तहरूमा खुसी साटेर मनाउनुहोला। यहाँहरूको नयाँ वर्ष शुभ रहोस्, शुभकामना दिन चाहन्छु। धेरै सर्जकहरू जोडिसक्नु भएको छ। आजको यो बसाइ हामी औपचारिकमा त छैनौँ र पनि यहाँहरू जोडिसकेपछि आफ्नो आवाजमा आफ्नो रचना राख्न सक्नुहुनेछ। यहाँहरूका गजल, मुक्त कविताबाट आज हामी कार्यक्रम सुरु गर्नेछौँ। सम्पूर्ण सम्पूर्ण साहित्य मनहरूमा नमन गर्दै लोचन फुलको थुङ्गा सरले सेयर गर्नुभएको छ। सम्झना खत्रीजीले नमस्ते सम्पूर्णमा भन्नुभएको छ। नमस्ते, नमन गरेँ यहाँलाई। दुर्गा छेत्री आदरणीय गुरुलाई देखेको छु, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। लामो समयपछि आज आवाज मिसन पाएको छु। लक्ष्मीजीले हेर्दै हुनुहुन्छ, लक्ष्मीजी यहाँलाई पनि नयाँ वर्षको शुभकामना। विष्णु श्रेष्ठ सरले हेर्दै हुनुहुन्छ, यसै गरी बोलन तामाङजीले हेर्दै हुनुहुन्छ, अमर गिरी सरले हेर्दै हुनुहुन्छ, चेतन पुन मगरजीले हेर्दै हुनुहुन्छ। यहाँहरू सबै सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। जग्गा खड्का नयाँ वर्ष 2078 सालको भव्य शुभकामना साथमा नमन भन्नुभएको छ। नमन गरे जग्गा सर यहाँलाई पनि शुभकामना। यहाँहरूलाई यहाँको जीवनमा नयाँ वर्ष नयाँ उमङ्ग बोकेर आओस्। हरि सरले हेर्दै हुनुहुन्छ, दुर्गा छेत्री सरले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। रत्नजीले हेर्दै हुनुहुन्छ, रत्नजी नमस्ते गरे, यहाँलाई पनि स्वागत छ र नयाँ वर्षको शुभकामना। रूपेश सन्जानजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको शुभकामना। चेतनजीलाई पनि नयाँ वर्षको शुभकामना। जतिले पनि हामीलाई निहालिरहनु भएको छ देश तथा विदेशबाट हाम्रो लाइभलाई, कार्यक्रम स्पन्दनको लाइभलाई हेरिरहनु हुने सम्पूर्ण सम्पूर्ण साहित्य प्यासी मनहरूलाई नयाँ वर्षको फेरि पनि शुभकामना दिँदै, यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, यहाँले आफ्नो आवाजमा गजल, मुक्त कविता राख्न सक्नुहुनेछ। ह्याप्पी न्यु इयर भन्नुभएको छ महेशजीले, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। रुपेश सर नयाँ वर्षको शुभकामना साथै नमन भन्नुभएको छ, नमन गरेँ रुपेश सर, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यदि यहाँहरू फुर्सदिलो समयमा हुनुहुन्छ भने हातमा यहाँहरूको गजल, कविता, मुक्तक छ भने आउनुहोस्। यो बसाइलाई साहित्यमय बसाइ बनाऊ र एकछिन भए पनि भलाकुसारी गरौँ र साहित्यबाट आफ्नो आवाजबाट देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरौँ र रचनाहरू आदान प्रदान गरौँ। रामदेव भाइ नयाँ वर्षको सबैमा बहुत शुभकामना सहित उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। नमन मेरो प्यारो भाइलाई। बल सर आउनु भएको छ। यसै गरी जति पनि जोडिनु भएको छ हिउँकला हाँसी कतिवटाजीलाई पनि नमस्कार नमन गरेँ। यहाँलाई पनि नयाँ वर्ष धेरै धेरै शुभकामना। परदेशी पाण्डेजीले हेर्दै हुनुहुन्छ, मैले जतिलाई देख्न सकिनँ माफ गर्नुहोला, यहाँहरूको नाम लिन सकिनँ होला। यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने आउनुहोस्, एकछिन भलाकुसारी गरौँ र यहाँहरूको आवाजमा यो कार्यक्रममा आफ्नो आवाजमा कविता मुक्त गजल राखेर कार्यक्रम स्पन्दनलाई स्पन्दन बनाउन सक्नुहुनेछ। लोचन सर, मेरो आवाज सुनिरहेको छ, कस्तो सुनिएको छ मलाई प्रतिक्रिया दिनुहोला, म अगाडि बढ्नेछु। गोपालजीले हेर्दै हुनुहुन्छ, गोपाल सिंह ठकुरजीले नयाँ वर्ष नयाँ सालको शुभकामना भन्नु चाहिँ यहाँलाई पनि धेरै धेरै शुभकामना। नमन सर, नयाँ वर्षको शुभकामना भन्नुभएको छ। मेरो प्यारो भाइ सागर आँसु भाइलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। भाइ तिम्रो जीवनमा नयाँ उमङ्ग जोस जाँगर थपिएर आओस्, यही शुभकामना दिन चाहन्छु। मलाई जानकारी गराउनु होला लोचन सर, मेरो आवाज प्रष्ट सुनिरहेको छ वा छैन, मेरो नेटले काम गरिरहेको छ छैन, जानकारी गराउनु होला। त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउनेछु। हिउँकला हाँसी कतिवटाजीले एउटा गजल पठाउनु भएको छ, उहाँको गजललाई म वाचन गर्ने कोसिस गर्नेछु। यहाँहरूले प्रतिक्रिया दिँदै गर्नुहोला। यहाँहरू जोडिने क्रममा म यहाँलाई जोड्नेछु। यदि मलाई रिक्वेस्ट पठाउनु भयो भने यहाँलाई जोड्नेछु। यहाँहरूले आफ्नो आवाजमा आफ्नो गजल राख्न सक्नुहुन्छ। यदि मेरो आवाज प्रष्ट सुन्नेको छ भने म हिउँकला हाँसी खतिवडाजीको एउटा गजल वाचन गर्न गइरहेको छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। लगातार मेरो जीवन तिमीतिरै फुल्छ, लगातार मेरो जीवन तिमीतिरै फुल्छ, भावनात्मक रूपले तिमीतिरै झुल्छ। लगातार मेरो जीवन तिमीतिरै फुल्छ, भावनात्मक रूपले तिमीतिरै झुल्छ। जब सपनीमा आएर बिउजाइ जान्छौ, जब सपनीमा आएर बिउजाइ जान्छौ, मेरा दुई नयनहरू तिमीतिरै खुल्छ, भावनात्मक रूपले तिमीतिरै झुल्छ। हाम्रो दुई मुटुलाई अब एकै नाच गर्छु, हाम्रो दुई मुटुलाई अब एकै नाच गर्छु, तिम्रै माया झुपडी तिमीतिरै स्कुल छ, तिम्रै माया झुपडी तिमीतिरै स्कुल छ। सम्झनाको फुलबारीमा देखे फुलहरू, सम्झनाको फुलबारीमा देखे फुलहरू, त्यही झिनो आशामा तिमीतिरै भुल्छ, त्यही झिनो आशामा तिमीतिरै भुल्छ। तिमीले छोडेर गएको वर्ष बितिसक्दा, तिमीले छोडेर गएको वर्ष बितिसक्दा, तर पनि किन यो मन तिमीतिरै डुल्छ, तर पनि किन यो मन तिमीतिरै डुल्छ। निकै मायालु प्रेमेल शेरहरू पठाउनु भएको थियो हिउँकला हाँसी खतिवडाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ कैलालीबाट हुनुहुन्छ, कैलालीको सर्जक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कलमी गति निरन्तर अगाडि बढिरहोस्, सधैँ यस्तै मिठा मिठा गजलहरू सुन्न पायौँ भन्दै अब पनि म यहाँलाई जोड्ने कोसिस गर्नेछु। चन्द्रकलाजी हेरिरहनु भएको छ, विराजजीले हेर्दै हुनुहुन्छ, लोचन सर मेरो आवाज गजब भन्नुभएको छ, धन्यवाद सर। मलाई रिक्वेस्ट यहाँहरूको आइपुगेको छैन, सायद मेरो रिक्वेस्ट त ओपन नै छ, फेरि एकचोटि अफ गरेर म अन गर्नेछु। लोचन सर अप्सन ओपन छ होइन, हेरिदिनु होला एकचोटि। गजब मिठो भन्नुभएको छ रामदेव भाइलाई धेरै धेरै धन्यवाद भाइ। लामो समयपछि आज भलाकुसारी गर्न आइपुगेको छु, प्रवासमा छौँ, समय हाम्रो बसमा छैन, समयको बसमा चल्नुपर्छ, तर संयोगले आज नयाँ वर्षको दिन समय जुरेको छ। स्पन्दन परिवारसँग भलाकुसारी गर्ने, स्पन्दनलाई माया गर्नुहुने साहित्य प्यासी मनमुटुहरूसँग भलाकुसारी गर्ने समय जुरेको छ। आउनुहोस्, यो बसाइलाई साहित्यमय बसाइ बनाऊ। यहाँहरूको समय बाँकी समय शुभ रहोस् र यहाँको दिन शुभ रहोस्, नयाँ वर्षले नयाँ जोस उमङ्ग बोकेर आओस्, यही भन्न चाहन्छु। हर्क दुलालजीले आहा सुन्दर भन्नुभएको छ, अप्सन देखिएको छ दाजु भन्नुभएको छ, धन्यवाद भाइ। मेरो गजल राख्छु यहाँहरूमाझ, त्यसपछि यहाँलाई जोड्नेछु। मलाई अप्सन कसैको आएको छैन, तबसम्मको लागि म एउटा मेरो आफ्नै गजल गुनगुनाउने प्रयास गर्नेछु। त्यति राम्रो त छैन र पनि यहाँहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। ओपन छ सर भन्नुभएको छ, धन्यवाद। रन्जु थापाजीले हेर्दै हुनुहुन्छ, रन्जुजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। मिठो वाचनको लागि धन्यवाद हजुरलाई भन्नुभएको छ हिउँकला सिखदेवलाजीलाई धन्यवाद। हिउँकलाजी, यहाँको गजललाई मेरो आवाजले न्याय दिन त सकेन होला र पनि पहिलो पटक हेरेको गजललाई मैले वाचन गर्ने कोसिस मात्र गरेको हुँ। उद्धव कतिपयको रिक्वेस्ट, यहाँहरूको रिक्वेस्ट आइपुगेको छैन र म तबसम्मको लागि एउटा गजल गुनगुनाउने छु, यहाँले सुनेर साथ दिनुहुन्छ। गजलका शेरहरू यसरी सुरु हुन्छन्। कसैको इसारा कसैको विचार चल्दो रहेछ। पुरानै गजल हो, नयाँ गजल लेख्नै पाएको छैन। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, यसरी पनि त कसैको व्यापार चल्दो रहेछ।
हो, भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त कसैको व्यापार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चिहानको चिचाहटले यदि मुर्दाहरू बिउजे भने, शेर सुन्नुहोला, चिहानको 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 चिचाहटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिहानको चिचाहटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। शेर सुन्नुहोला सागर भाइ अनि लोचन सर, को को हुनुहुन्छ, दुर्गा सर। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। रन्जुजी शेर सुन्नुहोला, चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको छु। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। धन्यवाद। मेरो एउटा गजल यहाँहरूमाझ मैले वाचन गरिसकेँ। कसैको इसारा कसैको विचार चल्दो रहेछ भन्ने गजल धेरै पहिला लेखेको गजल हो, आज राख्ने अवसर जुरेछ। भर्खर मलाई एउटा रिक्वेस्ट आइपुगेको छ, म उहाँलाई नै जोड्नेछु। मिठो प्रतिक्रियाको लागि सबैप्रति हार्दिक आभार गर्न चाहन्छु। सागर सर नमन प्यारे भन्नुभएको छ, नमन मेरो प्यारेमा, नमन सम्पूर्णलाई भन्नुभएको छ। आहा क्या मार्मिक भन्नुभएको छ राम भाइले, आहा भन्नुभएको छ लोचन सरले। हजुरलाई पनि शुभकामना नयाँ वर्षको भनेर चाहिँ रन्जु थापाजीले भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। यहाँ लगायत लाइभ हेरेर बस्नुहुने सबै सबै साहित्य प्यासी मनहरूलाई नयाँ वर्षको फेरि पनि शुभकामना। यहाँहरूको जीवन सुखमय बिताओस्, नयाँ वर्षले उमङ्ग बोकेर आओस्, शुभकामना दिन चाहन्छु। यो मुटु अचानो बनाएको छु। धन्यवाद सर। अब भने म लोचन फुलको थुङ्गा सरलाई जोड्न गइरहेको छु। उहाँको रिक्वेस्ट आइपुगेको छ। लोचन फुलको थुङ्गा, जसले फुलको थुङ्गा निकै मिठा गजल लेख्नुहुन्छ, उहाँका गजल सुन्ने अवसर लामो समयपछि आज जोड्दैछ। हेडिङ भनिरहेको छ लोचन सर, तपाईँलाई हेडिङ भनिरहेको छ। हजुर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुर लगायत सबैलाई नयाँ वर्षको शुभकामना।
हार्दिक शुभकामना दिन चाहन्छु। नयाँ वर्षले नयाँ जोस उमङ्ग बोकेर आओस्, यहाँको घर परिवारमा सुख शान्ति छाओस्। प्रवासमै हुनुहुन्छ, सधैँभरि नयाँ वर्षले यहाँलाई सुरक्षित राखोस्, सेफ राखोस्, खुसी बोकेर आओस्।
पक्कै पनि सर, हजुरलाई पनि शुभकामना सर। आज धेरै दिन पछाडि हजुरलाई यो पर्दामा चाहिँ हामीले चाहिँ भेटाउन पाउँदा एकदमै हर्षित छु सर।
शुभकामना छ है सर।
हजुरको नयाँ वर्षको शुभारम्भ हजुरको लाइभबाट नै भएको छ। यो वर्ष स्पन्दन फलोस् फुलोस् अझै चाहिँ उचाइमा पुग्नेछ भन्दै चाहिँ म एउटा चाहिँ मेरो अलि मिश्रित रचना चाहिँ म सुनाउनेछु।
जाओस् सर जाओस्। फेरि दुर्गा बहिनी पनि आउनु भएको छ, दुर्गा बहिनीलाई स्वागत छ, नयाँ वर्षको शुभकामना दिन चाहन्छु। स्पन्दन कुशल कार्यक्रम सञ्चालिका बहिनीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै यो विषयमा भने अब भने हामी लोचन फुलको थुङ्गा सरको गजल सुन्नेछौँ। जाओस् सर, अगाडि जाओस्।
हजुर, रुनु उसको लागि जसलाई तिम्रो सरोकार होस्, रुनु उसको लागि जसलाई तिम्रो सरोकार होस्, उसको लागि के रुनु जसको प्रेम हजार होस्। रुनु उसको लागि जसलाई तिम्रो सरोकार होस्, उसको लागि के रुनु जसको प्रेम हजार होस्।
आहा आहा मिठो
अचेल अचेल आँसुबाट होइन, अचेल आँसु आँखाबाट होइन मनबाट खस्छ। अचेल आँसु आँखाबाट होइन मनबाट खस्छ।
अचेल आँसु
म तिमीलाई चाहन्छु प्रिय, आऊ पुनः विचार होस्। उसको लागि के रुनु जसको प्रेम हजार होस्।
अह फेरि जाओस् फेरि जाओस् फेरि जाओस्। अचेल आँखाबाट होइन मनबाट खस्छ।
अचेल आँसु आँखाबाट होइन मनबाट खस्छ। म तिमीलाई चाहन्छु प्रिय, आऊ पुनः विचार होस्। तछाड मछाड आउँछन् अतीतका यादहरू, तछाड मछाड आउँछन् अतीतका यादहरू।
आहा न
तिमीसँगै साल पनि गयो म फसे उद्धार होस्। म तिमीलाई चाहन्छु प्रिय, आऊ पुनः विचार होस्।
आहा
तछाड मछाड आउँछन् अतीतका यादहरू, तिमीसँगै साल गयो म फसे उद्धार होस्। म तिमीलाई चाहन्छु प्रिय, आऊ पुनः विचार होस्।
आहा
मैले सालभरि
पुनः विचार होस्।
इन्डियन शब्द आयो होला, मैले वर्षभरि आफन्तहरू बदलिएको देखेको छु। मैले
मैले भरि
बदलिएको देखेको छु, म गर्दन थापाउला तिम्रो हातमा तरवार होस्। तिमीसँगै साल पनि गयो, म फसे उद्धार होस्।
क्या
झुटो झुटो हाँसोले पीडा थपिँदै गयो, रुन सकिन।
बहुत
झुटो हाँसोले पीडा थपिँदै गयो, रुन सकिन।
झुटो।
झुटो हाँसोले पीडा थपिँदै गयो, रुन सकिन। म चाहन्छु फुलको थुङ्गा तिमीलाई उपहार होस्। म चाहन्छु फुलको थुङ्गा तिमीलाई उपहार होस्।
आहा आहा आहा, म चाहन्छु फुलको थुङ्गा तिमीलाई उपहार होस्। मक्ता बहुत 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 आयो।
एउटा शेर छुटेछ सर सायद। ग्रीष्मका तापले सायद म आत्तिएको बेला, ग्रीष्मका तापले सायद म आत्तिएको बेला तिम्रो सिउँदोमा मेरो सिन्दुर ठुलो आधार हो। ग्रीष्मका तापले सायद म आत्तिएको बेला तिम्रो सिउँदोमा मेरो सिन्दुर ठुलो आधार होस्।
आहा आहा,
झुटो हाँसोले पीडा थपिँदै गयो, रुन सकिन।
तिम्रो
म चाहन्छु फुलको थुङ्गा तिमीलाई उपहार होस्। मैले सालभरि आफ्ना बदलिएको देखेको छु, म गर्दन थापौला तिम्रो हातमा तरवार होस्।
आहा, म चाहन्छु
लछाड मछाड आउँछन् अतीतका यादहरू, तिमीसँगै साल पनि गयो, म फसे उद्धार होस्। अचेल आँसु आँखाबाट होइन मनबाट खस्छ, म तिमीलाई चाहन्छु प्रिय, आऊ पुनः विचार होस्। रुनु उसको लागि जसको तिमीलाई सरोकार होस्,
क्या
उसको लागि के रुनु जसको प्रेम हजार होस्, उसको लागि के रुनु जसको प्रेम हजार होस्। धन्यवाद।
आहा को लागि के रुनु जसको प्रेम हजार होस्। अचेल आँसु आँखाबाट होइन मनबाट खस्छन्, अचेल आँसु आँखाबाट होइन मनबाट खस्छन्। म तिमीलाई चाहन्छु अब पुनः विचार होस्, म तिमीलाई चाहन्छु अब पुनः विचार होस्। निकै मिठा गजलका शेरहरू सुनाउनु भयो सर, खुसी लाग्यो। मैले नसुनेको गजल हो। पछिल्लो क्रममा निकै व्यस्त छौँ, यहाँका गजलहरू सुन्न पाएको छैन, पढ्न पाएको छैन, माफ गर्नु होला।
पछिल्लो क्रममा सर यो लाइभमा मेरो पनि चाहिँ लाइभमा देखिने काम मात्रै छ, लेख्ने काम म पनि लास्टै बिजी छु।
र पनि यहाँका गजल शेरहरू खुब मन।
आजको चाहिँ नयाँ कलम मैले पनि उचाल्न पाएको छैन। यो गजल लेखेर पनि कागजको पन्नामा चाहिँ टाइपिङ गर्ने चाहिँ समय छैन, त्यस्तो छ कि समय।
प्रवासमा छौँ लोचन सर, समय हाम्रो बसमा छैन, समयको बसमा चल्नुपर्छ र पनि त यहाँले निरन्तर कलम चलाइरहनुपर्छ। कार्यक्रम स्पन्दनलाई माया गरेर अगाडि बढाउनु भएको छ। यहाँको यो माया, यहाँको यो समय स्पन्दनको लागि स्पन्दन भनेको छ। हार्दिक आभार हुँदै धन्यवाद दिन चाहन्छु लोचन सर। पर्दा पछाडि बसेर भरपुर साथ दिनु होला। म अन्य सर्जकहरूलाई जोड्नेछु।
पक्कै
यो बसाइबाट म लोचन सरलाई बिदा गर्छु।
धन्यवाद, धन्यवाद सर, मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार।
धन्यवाद। फेरि पनि जाँदा
फेरि पनि हजुरलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै म अहिले पर्दा पछाडि
आवाज सुनिरहेको छ लोचन सर, काटिएर आएको छैन आवाज, मेरो नेट एकदमै राम्रो छ।
एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ, सबै राम्रो देखिएको छ, ह्यान्डसम देखिनु भएको छ लास्टै, बहुत राम्रो छ।
आभारी आभारी सर, आभारी आभारी र यहाँको माया पाइरहँ सधैँभरि यसै गरी। हस् सर, छुट्टी अहिले। उहाँ हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा सर हुनुहुन्थ्यो। निकै मिठा प्रेमिल गजलका शेरहरू सुनाएर जानुभयो, एकदमै आभारी रहे। सधैँ मिठा गजल लेख्नुहुन्छ, कार्यक्रम स्पन्दनलाई सधैँ माया गर्नुहुन्छ र कार्यक्रम स्पन्दनलाई यहाँसम्म पुर्याउन अहोरात्र खट्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्गा बहिनीले नयाँ वर्ष 2018 सालको पावन अवसरमा सम्पूर्ण साहित्यिक मनहरूमा शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको र सुस्वास्थ्यको कामना गर्नु भएको छ। कार्यक्रम स्पन्दनकी कुशल कार्यक्रम प्रस्तुता बहिनी दुर्गा बहिनीलाई पनि नयाँ वर्षको शुभकामना। दुर्गा छेत्री सरले गजब भन्नुभएको छ, धेरै मिठो लेख्नु भएको छ। राजकुमारजीले हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई। राम देउबा भाइले क्या बात शेरहरू भनेर मिठो कमेन्ट गर्नुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ सागर भाइले। यसै गरी हामीलाई निहालिरहनु भएको छ पदम कुमारजीले, उहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। तारामान श्रेष्ठजीले पनि हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको शुभकामना। यसै गरी सागर भाइ लगायत मन्जित राईजीले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु। शुभकामना भन्नुभएको छ हाम्रो प्यारो भाइ रामदेव भाइले। नमन तथा नयाँ वर्षको शुभकामना लोचन दाजु भनेर सागर भाइले भन्नुभएको छ। हा लोचन दाजु दर्शन भन्नुभएको छ। यसै गरी मिना कोइराला पोखरेलजीले हाम्रो कार्यक्रममा हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ वर्षले जोस, नयाँ जोस, नयाँ उमङ्ग बोकेर आओस् यहाँको जीवनमा। नरेन्द्र जोशीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। एकेन्द्र कटाईजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण सम्पूर्ण साहित्य प्यासी मनमोटोलाई नयाँ वर्षको शुभकामना दिँदै अब पनि म अन्य सर्जकहरूलाई जोड्न गइरहेको छु। यदि यहाँहरूको नाम मैले लिन सकिनँ, उच्चारण गर्न सकिनँ भने माफ गर्नुहोला। ममता छेत्रीजी आउनु भएको छ, उहाँलाई अनि नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर भन्नुभएको छ, यहाँलाई पनि नयाँ वर्षको शुभकामना। रमेश लामिछाने सरलाई म जोइन गर्छु, उहाँको रिक्वेस्ट आइपुगेको छ भने। राजकुमारजीले नयाँ वर्षको शुभकामना दिनुभएको छ। उर्मिलाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको नयाँ वर्ष फलोस् फुलोस्, नयाँ वर्षले नयाँ उमङ्ग नयाँ जोस बोकेर आओस् यहाँको जीवनमा, यही शुभकामना दिन चाहन्छु।
पार्वतीजीले हेर्दै हुनुहुन्छ, पार्वतीजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। नमन अमर दाजु भन्नुभएको छ, नमन मेरो प्यारो बहिनीलाई नयाँ वर्षको शुभकामना दिँदै अब पनि म यहाँलाई नै जोड्नेछु। त्यसपछि यहाँलाई मेरो आवाजमा मेरा गजलहरू सुन्नेछु, हामीसँगै रहनुहोला। नयाँ वर्ष यहाँको जीवन सधैँभरि नयाँ बनेर जाओस्। यहाँलाई नै जोड्नेछु म। दुर्गा छेत्री सरलाई म जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। त्यसपछि ममताजी जोडिन चाहनुहुन्छ, रमिलाजीले हेर्नुहुन्छ, रमिलाजीले पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। जतिले हामीलाई निहाल्नु भएको छ सबै सबै साहित्य प्यासीहरूलाई शुभकामना दिन चाहन्छु। देव शर्मा मेरो प्यारोले पनि हेरिरहनु भएको छ, देव शर्मालाई पनि नयाँ वर्षको शुभकामना। आदरणीय मेरो अग्रज हुनुहुन्छ आदरणीय दुर्गा छेत्री सरलाई मैले जोडेँ। सर नमस्ते गरेँ, नमन गरेँ, साथै नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहेँ सर।
कार्यक्रम सञ्चालक लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व, संसारभरि फैलिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण नेपाली जनहरूलाई नयाँ वर्षको शुभकामना। म धेरै भूमिका बाँध्न चाहिनँ, मेरो स्वास्थ्य धेरै बोलिरहन सक्ने अवस्था छैन, म जोडिन रहर पनि होइन। मैले कविता पठाएको थिएँ वाचन हुन्छ भनेर, जब त्यो कविता 3 पल्टसम्म झार्दा पनि माथि नै छोडियो। त्यसपछि पुनः म रिक्वेस्ट पठाएँ र मैले त्यो कविता वाचन नगर्ने निदो गर्दै 100मा 100% मेरो आधार, मेरो जिन्दगीमा आधार बनाएर गजल लिएका आएको छु। एक एक पटक यसैलाई तहतमा वाचन गरेर यही गजललाई तरन्नुममा वाचन गर्ने अनुमति चाहन्छु।
मैले पक्कै पनि मलाई माफ गर्नुहोला, आदरणीय मेरो अग्रज हुनुहुन्छ, यहाँका रचना खुब मनपर्छ, यहाँको आवाज उत्तिकै मनपर्छ। यहाँको कविता मैले देखेको थिएँ, कवितामा मेरो आवाजले न्याय नदेला भनेर मैले यहाँलाई नै रिक्वेस्ट गरेको थिएँ, यहाँ जोडिनु भयो, मेरो इच्छालाई पुरा गरिदिनु भयो, म आभारी रहेँ। धेरै लामो समयपछि म लाइभमा आएको छु, यहाँको आवाज सुन्न म छुटाउँदैन, त्यसर्थमा पनि आज यहाँलाई सुन्नेछु। अगाडि बढ्नुहोला गुरु सर, अगाडि बढ्नुहोला।
मैले यही गजललाई पहिला तहतमा एक एक पटक तहतमा बोलेर तरन्नुममा गर्नेछु। यो 100मा 100% मेरो आधारित छ। यो मुत्कारी मुसमन सालिममा लेखेको छु। सधैँ हाँसो छर्ने, सधैँ हाँसो छर्ने आधार छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो। सधैँ हाँसो छर्ने आधार छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो। घृणा गर्न खप्पिस, मलाई घृणा गर्न खप्पिस थियो मेरो मित्र, घृणा गर्न खप्पिस थियो मेरो मित्र। चढौँ भन्छ पर्वत पयर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो। नगर्नुस् न वर्णन, नगर्नुस् न वर्णन देखाएर तस्बिर, हजुर नगर्नुस् न वर्णन देखाएर तस्बिर, हजुर हेर्नु साथी नजर छैन मेरो, चढौँ भन्छ पर्वत पयर छैन मेरो। बनायौ तिमीले, बनायौ तिमीले गगन चुम्बी दरबार, हो बनायौ तिमीले गगन चुम्बी दरबार, कतै एक आना बगर छैन मेरो, हजुर हेर्नु साथी नजर छैन मेरो।
फेरि जाओस् गुरु, बनायौ तिमीले गगनचुम्बी दरबार।
बनायौ तिमीले हजुर, बनायौ तिमीले गगन चुम्बी दरबार, बनायौ तिमीले गगन चुम्बी दरबार, कतै एक आना बगर छैन मेरो, हजुर हेर्नु साथी नजर छैन मेरो। अरूको सहारा, मैले अरूको सहारा लिँदै बाँच्नु पर्दा, अरूको सहारा लिँदै बाँच्नु पर्दा, स्वयं आफ्नै घरमा कदर छैन मेरो, कतै एक आना बगर छैन मेरो।
धार्मिक।
यही भूमि प्यारो, मलाई यही भूमि प्यारो भएको छ आज, यही भूमि प्यारो भएको छ आज, सिधै स्वर्ग जाने रहर छैन मेरो, स्वयं आफ्नै घरमा कदर छैन मेरो। सधैँ हाँस छर्ने अधर छैन मेरो, सधैँ हाँस छर्ने अधर छैन मेरो, सधैँ हाँस छर्ने अधर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, सधैँ हाँस छर्ने अधर छैन मेरो। घृणा गर्न खपिस थियो मेरो साथी, घृणा गर्न खप्पिस थियो मेरो साथी, घृणा गर्न खपिस थियो मेरो साथी, चढौ भन्छ पर्वत पयर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो। नगर्नुस् न वर्णन देखाएर तस्बिर, नगर्नुस् न वर्णन देखाएर तस्बिर, नगर्नुस् न वर्णन देखाएर तस्बिर, हजुर हेर्नु साथी नजर छैन मेरो, चढौ भन्छ पर्वत पयर छैन मेरो। बनायौ तिमीले गगनचुम्बी दरबार, बनायौ तिमीले गगनचुम्बी दरबार, बनायौ तिमीले गगनचुम्बी दरबार, कतै एक आना बगर छैन मेरो, हजुर हेर्नु साथी नजर छैन मेरो। अरूको सहारा लिँदै बाँच्नु पर्दा, अरूको सहारा लिँदै बाँच्नु पर्दा, अरूको सहारा लिँदै बाँच्नु पर्दा, स्वयं आफ्नै घरमा कदर छैन मेरो, कतै एक आना बगर छैन मेरो। यही भूमि प्यारो भएको छ आज, यही भूमि प्यारो भएको छ आज, यही भूमि प्यारो भएको छ आज, सिधै स्वर्ग जाने रहर छैन मेरो, स्वयं आफ्नै घरमा कदर छैन मेरो। सधैँ हाँसो छर्ने आधार छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, चढौ भन्छ पर्वत पयर छैन मेरो। धन्यवाद।
निकै निकै मार्मिक बनायो सर यहाँका गजलका शेरहरूले। जस्तै आफ्नो जीवनमा आधारित लेखेका यी गजलका शेरहरू साँच्चै प्रत्येक शेरले मन मुटु छोएको छ, मन भक्कानिएको छ। बनायो तिमीले गगनचुम्बी दरबार, कतै एक आना बगर छैन मेरो, नगर्नुहोस् न वर्णन देखाएर तस्बिर, हजुर हेर साथी नजर छैन मेरो, हजुर हेर साथी नजर छैन मेरो, खडा उभिएर हिँड्ने कम्मर छैन मेरो। साँच्चै यहाँका गजलका शेरहरू यहाँको जीवनमा आधारित छन्। हामी हरेक पटक यहाँलाई देख्छौँ, यहाँको सुस्वास्थ्यको कामना गर्छौँ, तर दैव कति निष्ठुरी। नयाँ वर्ष यहाँको जीवनमा थोरै भए पनि खुसी लिएर आओस्। मैले सुरुमा यहाँले सुन्नुहोला, सुरुमा मैले थोरै वर्णन गरेको छु। झुपडी, खरको झुपडी, चुइने छानो, मक्किएका भित्ता अनि भोकाएको चुलो र चर्केको आँगनले वर्षौँदेखि तिम्रो प्रतीक्षा गरिरहेको छ। यसपालि त थोरै खुसी लिएर आओस् है नयाँ वर्ष, यसपालि त थोरै खुसी बोकेर आऊ है नयाँ वर्ष।
थोरै खुसी लिएर आओस् नयाँ वर्ष, अत्यन्तै मिठो।
पक्कै पनि यहाँको जीवनमा थोरै नयाँ वर्षले थोरै खुसी लिएर आओस्। यहाँलाई यही शुभकामना दिन चाहन्छु। शब्द निशब्द भए म प्रत्येक पटक यहाँसँग भलाकुसारी गर्दाखेरि म निशब्द हुन्छु, माफ गर्नुहोला सर। यहाँको कलमले, यहाँका रचनाले हरेक पटक मार्मिक बनाउँछ। निरन्तर कलम चलाइरहनुहोला, अगाडि बढिरहनुहोला। शुभकामना दिँदै यो बसाइबाट म यहाँसँग ओझेल पर्छु। हस् त, बाँकी समय शुभ रहोस्। फेरि पनि नयाँ वर्षको शुभकामना यहाँलाई।
मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। सम्पूर्णको दुःख कष्ट पीडा मैमाथि थपिएर सम्पूर्णको पल शुभ रहोस् यही कामना गर्दै ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हामीसँग हुनुहुन्थ्यो दुर्गा छेत्री आदरणीय सर। निकै मार्मिक गजलका शेरहरू सुनाएर मर्माहित बनाएर जानुभयो। आफ्नै जीवनमा आधारित हरेक शेरमा मर्म थियो, पीडा थियो। जतिपटक उहाँसँग जोडिन्छौँ पक्कै उहाँका शेरहरूले मन छुने गर्छ, मन भक्कानिने गर्छ। यो बसाइमा पनि निकै मर्माहित बनाएर जानुभयो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धेरै सर्जकहरूले हामीलाई निहालिरहनु भएको छ। अनुजीले दुर्गा दाजु हजुरको कलमले पटक पटक सगरमाथा टेकेको छ, हामी सम्पूर्णको आदर्शको स्रोत हुनुहुन्छ, सम्मान गर्दछु भनेर निकै मिठो कमेन्ट गर्नुभएको छ। अनुजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना यो मिठो कमेन्टको लागि। निशाजीले हेर्दै हुनुहुन्छ, निशाजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ वर्ष यहाँको जीवनमा नयाँ जोस, नयाँ उमङ्ग बोकेर आओस्। दिपाजीले हेर्दै हुनुहुन्छ, आहा दुर्गा सर भन्नुभएको छ, निकै मिठो लेख्नु भएको थियो उहाँले। दिपाजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। सुभाजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना दिन चाहन्छु। यसै गरी हामीलाई निहाल्नुहुने उर्मिला पन्तजी, प्रस्तोता अमर भाइ लगायत सबैमा नमन, 2078 सालको हार्दिक शुभकामना भन्नुभएको छ। उर्मिला पन्त दिजूलाई मैले नमन गरेँ, नमस्ते गरेँ। यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको जीवन हाँसी खुसी बितोस्, नयाँ वर्षले धेरै उमङ्ग खुसी बोकेर आओस्, यही शुभकामना दिन चाहन्छु। नमन सबै साथै सबैलाई नयाँ वर्षको शुभकामना भन्नुभएको छ दिपाजीले। दिपाजीलाई पनि शुभकामना दिन चाहन्छु। शैलेन्द्रजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि शुभकामना। आहा आहा बनायो तिमीले गगनचुम्बी भनेर मिठो शेरलाई टिप्नु भएको छ अनुजीले, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरेन्द्रजीले हेर्दै हुनुहुन्छ, लोचन सरले हेर्दै हुनुहुन्छ, ममताजीले हेर्दै हुनुहुन्छ, साह्रै राम्रो भन्नुभएको छ, मलाई पनि लाइभ बस्न सिकाइदिनु भनेर भन्नुभएको छ ममताजी। पक्कै पनि यहाँले लाइभलाई अगाडि बढाउनु होला, पक्कै पनि सिक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुनेछ, साहित्यलाई सधैँ माया गर्नुहुन्छ। दिपकजीले हेर्दै हुनुहुन्छ, सबैलाई एकमुष्टमा नमन गर्दै नयाँ वर्षको शुभकामना दिँदै अब भने म सर्जकलाई जोड्न गइरहेको छु। कल्मी भन्नुभएको छ उर्मिला पन्तजी दिजूले भन्नुभएको छ, हार्दिक आभार भन्नुभएको छ आदरणीय सरले। गणेशजीले हेर्दै हुनुहुन्छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा म उर्मिला पन्तजीलाई जोड्न गइरहेको छु, त्यसपछि दुर्गा मन्त्री बहिनीलाई तयारी अवस्थामा रहनको लागि जगतजीले पनि मलाई रिक्वेस्ट पठाउनु भएको छ। भर्खरै मलाई 3 जनाको रिक्वेस्ट आइपुगेको छ, 3 जना सर्जकको। यो बसाइमा म उर्मिला पन्त आदरणीय दिजूलाई जोड्छु, त्यसपछि दुर्गा बहिनीलाई र जगत सरलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गरेँ है। बनायो तिमी उर्मिला दिजू हजुरलाई एडिङ भनिरहेको छ। हजुर नमस्ते गरे, साथै नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहे। नयाँ वर्षले यहाँको जीवनमा नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग लिएर आओस्, घर परिवारमा सुख शान्ति छाओस्, शुभकामना दिन चाहे दिजु।
ठिक छ बाबु, हार्दिक आभार।
सधैँ आरामै हुनुहुन्छ होला नि?
बाबुको अनुहार अलिक पुरा देखिएन बा, अलिकति तल सर्नु न। हो, अलिकति हो भयो। सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ भर्खरै हाम्रो दुर्गाजीले आफ्नो गुनासो पोख्नुहुन्छ, उहाँको पीडा कसैले बुझ्दैन है। म त्यही सन्दर्भमा एउटा सानो छोटो कविता पढ्छु पहिला है बाबु। आवाज राम्रो सुनिएछ मेरो?
हस् दिजु, हस्, अगाडि
सुनिएछ? हजुर ल।
दिजु, हजुरको आवाज सुनिरहेको छु दिजु।
नजान्नेलाई भन्ने शीर्षक छ यसको, मेरो भावनाको। सिस्नोको डाह के थाहा सिस्नै नदेख्नेलाई, सिस्नोको डाह के थाहा सिस्नै नदेख्नेलाई, लिस्नोको चढाइ के थाहा लिस्नै नदेख्नेलाई, आत्माको पीडा के थाहा आत्मा पीडा नजान्नेलाई, आत्माको पीडा के थाहा आत्मा पीडा नजान्नेलाई, आत्मा अनुभूति के थाहा परमात्मा नबुझ्नेलाई, आत्मा अनुभूति के थाहा परमात्मा नबुझ्नेलाई, मनमा भाव आँसुको मूल्य के थाहा, आँसुको मूल्य के थाहा मनमा भाव नहुनेलाई, आँसुको मूल्य के थाहा मनमा भाव नहुनेलाई, खुसीको मूल्य के थाहा खुसी दिन नसक्नेलाई, खुसीको मूल्य के थाहा खुसी दिन नसक्नेलाई। यो एउटा छोटो रचना सुनाए, त्यसपछि म एउटा नयाँ वर्षको सुनाउँछु ल बाबु, नयाँ वर्षको शुभकामना। हजुर
हस् हस् दिजु, अगाडि। निकै आँसुको मूल्य के थाहा आँसुको भाव नबुझ्नेलाई, निकै मिठो।
हजुर।
गरिब बन्न, गरिबै बन्नु, गरिबलाई चिन्न गरिबै बन्नुपर्छ भन्छन् नि। वास्तवमै दुःख के हो, पीडा के हो बुझ्नु लागि दुःखसँग सङ्घर्ष गरेको हुनुपर्छ। यहाँको यो छोटो कविताले यही भाव बोकेको थियो। अगाडि बढ्नु लागि अर्को कविता सुन्नेछ हामी।
यो नव वर्ष नयाँ वर्ष भन्ने शीर्षकमा एउटा छोटो छ। नयाँ नयाँ शुभ सन्देश लिई, नयाँ नयाँ शुभ सन्देश लिई नव प्रभात उदाइरहेछ, नयाँ नयाँ शुभ सन्देश लिई नवप्रभात उदाइरहेछ। उषाले सुन्दर लाली छर्दै शुभ दिन बोकी ल्याइरहेछ। रक्तरञ्जित सूर्यको लाली न्यानो घाम झुल्किरहेछ। रक्तरञ्जित सूर्यको लाली न्यानो घाम झुल्किरहेछ। घर आँगनमा मृत्युको होइन, घर आँगनमा मृत्युको होइन, जीवनको बिगुल बजिरहेछ। बिहानको शीतल पवनले, बिहानको शीतल पवनले आत्मा अनुभूति गराइरहेछ। बिहानको शीतल पवनले आत्मा अनुभूति गराइरहेछ। आपसको खिचातानी छाडी माया र विश्वास बढाइरहेछ। आपसको खिचातानी छाडी माया र विश्वास बढाइरहेछ। बितेका पलका तितापनहरू, बितेका पलका
बितेका
तितापनहरू हटाई ल्यायो नयाँ मिठोपन। बितेका पलका तितापनहरू हटाई ल्यायो नयाँ मिठोपन। एक आपसको दूरी हटाई ल्याइरहेछ मायालु समर्पण। बितेका पलका तितापनहरू हटाई ल्यायो नयाँ मिठोपन। एक आपसको दूरी हटाई ल्याइरहेछ मायालु समर्पण। नयाँ नयाँ शुभ सन्देश लिई नवप्रभात उदाइरहेछ। उषाले सुन्दर लाली छर्दै शुभ दिन बोकी ल्याइरहेछ। हार्दिक मङ्गलमय शुभकामना 2078 सालको सम्पूर्ण। हस् नमन बाबु, हस् धन्यवाद।
हार्दिक हार्दिक आभार, हार्दिक आभार दिजु। यो शुभकामना सन्देश कविता सँगसँगै एउटा दुईटा एउटा कविता राखेर जानुभयो। एकदमै आभारी रहे दिजु। यहाँको साहित्य यात्रा निरन्तर अगाडि बढिरहोस्, यहाँको कलम निरन्तर चलिरहोस्, यस्तै यस्तै सन्देशहरू, यस्तै यस्तै मिठा कविता सुन्न पाइरहौँ। साहित्यलाई माया गर्नु हुँदो रहेछ। पहिलोपटक यहाँसँग मैले आवाज मिसाउन पाएको छु, खुसी लागेको छ। दिजूले आफ्नो परिचय दिन बिर्सुनु भयो, म अन्तिममा जाँदा जाँदै दिजूको परिचय माग्नु।
मेरो नाम उर्मिला पन्त पाण्डे, मेरो घर डडेलधुरा, म काठमाडौँ नेपालको काठमाडौँमा बस्छु। हार्दिक धन्यवाद।
हार्दिक हार्दिक आभार, हार्दिक आभार। म चाहिँ डोटीको मान्छे, को दिजूसँग पहिलोपटक आवाज मिसाउन पाएँ, खुसी लाग्यो। यहाँको यात्रा निरन्तर अगाडि बढिरहोस्। डडेलधुरा भनेको साहित्यको उर्वर भूमि हो, जहाँ हजारौँ किसिमका साहित्यकार जन्मिएको ठाउँ हो। यहाँले पनि निरन्तर आफ्नो साहित्य यात्रा अगाडि बढाउनु होला। यो बसाइबाट म दिजूबाट छुट्न चाहेँ।
हस् नमस्कार, हस् धन्यवाद।
हस् दिजु, आभारी रहे। यतिखेरको बसाइमा हामीसँग हुनुहुन्थ्यो उर्मिला पन्त दिजूले आफ्नो दुईवटा छोटो कविता शुभकामना सन्देश मुलुकको कविता सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै सर्जकहरू जोडिनु भएको छ। सबै सबै साहित्य प्यासी मनमुटुहरूलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको नयाँ वर्ष नयाँ जोस, नयाँ उमङ्ग र नयाँ खुसी बोकेर आओस्। यहाँको घर परिवारमा सुख शान्ति समृद्धि छाओस्, शुभकामना दिन चाहन्छु। मानबहादुरजीले हेर्दै हुनुहुन्छ, विजय अन्जान भाइले हेर्दै हुनुहुन्छ। आहा उर्मिला दिजु न्यानो घाम झुल्किरहेको छ, कति निकै मिठो कमेन्ट गर्नुभएको छ, मिठो कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ। अनुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा आँसुको मूल्य के थाहा भनेर दुर्गाजीले कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आहा भन्नुभएको छ लोचन सरले, चन्द्र सरले हेरिरहनु भएको छ, दुर्गा बहिनीले आहा मिठो भन्नुभएको छ, राम भाइले मिठो भन्नुभएको छ, आभार सर भन्नुभएको छ। यसै गरी सबै सबै साहित्य प्यासी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको कमेन्ट पढ्न सकिनु होला, माफ गर्नु होला। म अब भने धेरै भूमिका नबाधिकन यहाँहरूले पनि जोड्न गरेको छु। मिलनजीले हेर्दै हुनुहुन्छ, विशालजीले हेर्दै हुनुहुन्छ, जतिले हामीलाई निहालिरहनु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबै सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। आउनुहोस्, हामीसँग जोडिनु होला, आफ्नो मनको आवाज, आफ्नो मनका रचना राख्न सक्नुहुनेछ। अबको बसाइमा म अघि मैले नाम लिइसकेको थिएँ, हाम्रो बहिनी दुर्गा बहिनीको रिक्वेस्ट हटिसकेको छ। अब भने जगतजीलाई जोड्न गरेको छु। त्यसपछि मिलन नेपालीजीलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै यो बसाइमा म जगत खड्काजीलाई जोड्न गरेको छु। जगतजीको आवाजमा मिठो गजल सुनेछु, निकै मिठो गजल लेख्नुहुन्छ जगत खड्काजीले। प्रवासमै हुनुहुन्छ उहाँ पनि, उहाँको गजल सुन्नेछौँ हामी आज।
हजुर सर नमन।
नमस्ते नमन सर, धेरै लामो समयपछि भेट भयो, नयाँ वर्षको दिन भेट भएको छ। यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर, नयाँ वर्षको दिनमै सायद जुरेछ, धेरै पछाडि जोडिन पाइयो।
नयाँ वर्ष नयाँ जोस।
यहाँ लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म खड्का जगत दोलखाली उर्फ जगत खड्का दोलखा, हाल रोमानियामा छु। रोमानियाको भूमिबाटै भए पनि सम्पूर्ण साहित्यिक मनहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 78 साल 77 जस्तो नबनोस्, सबैको दिनहरू खुसी साथ बित्न सकोस् भन्ने आशा पनि लिएको छु। साथमा एउटा गजल छ, मैले नयाँ वर्षको सिर्जना चाहिँ त्यसरी कोर्न सकिनँ, मैले पुरानै गजल वाचन गर्छु भनेर जोडिन खोजेँ।
पक्कै पनि यहाँलाई जोड्न पाए खुसी लागेको छ जगतजी, प्रवासमै हुनुहुन्छ, जस्तो भए पनि खुसीसँग नयाँ वर्ष मनाउनु होला। परिवारलाई एकपटक फोन गरेर नयाँ वर्षको शुभकामना दिनु होला।
हजुर त्यही हो, अब परदेशीको जीवन त त्यस्तै हुन्छ।
यहाँको परिवार, यहाँको आफन्तहरू यहाँ यस्तै हो सर, हामी यसरी नै भलाकुसारी गरेर मनलाई मन बुझाउने हौँ। आफन्तहरूसँग यसरी भलाकुसारी गरेर मनका आवाजहरूलाई गजल मुक्त घरमा लेखेर मन बुझाउने हो। आज हामी के सुन्नेछौँ सर?
हजुर गजल छ, यो पुरानो गजल म यो मलेसिया हुँदा लेखेको रहेछु, सन् 2017तिर रहेछ, 17 अगस्त 25मा लेखेको गजल ठ्याक्क भेटाएँ अहिले, त्यही गजल नै वाचन गर्छु।
बहरे सुन्नेछौँ।
मुतकारिब मुसम्मन सालिममा छ, गाउन चाहिँ खासै आउँदैन, त्यही पनि कोसिस चाहिँ गर्छु।
जाओस् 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 सर, सेर जाओस्
कतै दीप मनको कतै बल बनेर, कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर।
जाओस् सेर जाओस्।
कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। सधैँ मुस्कुराई ती बलवान अगाडि, सधैँ मुस्कुराई ती बलवान अगाडि, कहाँ जिउन सक्थे र कमसल बनेर।
आहा आहा
कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर। जलेको भए मन खरानी हुने थियो, जलेको भए मन खरानी हुने थियो, बचायौ तिमी आई दमकल बनेर। कतै दीप मनको।
आहा आहा जलेको फेरि जाओस्, फेरि जलेको भए मन खराब।
हजुर सर। जलेको भए मन खरानी हुने थियो, बचायौ तिमी आई दमकल बनेर। कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर।
आहा
दुरुस्तै छ लाग्यो यो रक्सी र माया, दुरुस्तै छ लाग्यो यो रक्सी र माया, दुरुस्तै छ लाग्यो यो रक्सी र माया, हरेक साँझमा आउँछ तल तल बनेर।
आहा दुरुस्तै यो लाग्यो।
कतै दीप मनको कतै बल बनेर, तिमी आऊ मेरो धरातल बनेर।
क्या क्या क्या
अन्तिम शेरमा छु। म हुँ सूर्य आकाशमा रम्छु बस्छु, म हुँ सूर्य आकाशमा रम्छु बस्छु, नखोज्नुस् हजुर छेक्न बादल बनेर। कतै दीप मनको कतै बल बनेर,
आहा
तिमी आऊ मेरो धरातल बनेर। हजुर तिमी आऊ मेरो धरातल बनेर, यो धेरै अगाडि लेखेको, सिक्ने बेलामै लेखेको रहेछु। आज वाचन गर्ने अवसर पाएँ यो स्पन्दनसँग, धेरै धेरै खुसी लाग्यो।
आहा मिठो सर, मिठो एकदमै। सबै सबै सेयर
हजुर
एकदमै आभारी। यहाँकाहरू निकै सुन्न रुचाउँछु, हेर्छु पनि, कमेन्ट पनि गर्छु।
हजुर सर, हजुरहरूको साथ सहयोग पाइरहेको छु अहिलेसम्म, खुसी लाग्छ।
निकै मिठो लाग्यो जलेको भए मन खरानी हुने।
अनि धेरै समय नलिकन यहाँ उपस्थित सम्पूर्ण अग्रज तथा समकालीन कलमी मनहरू लगायत सम्पूर्ण नेपालीहरूमा पुनः पनि 2078 सालको भव्य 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 शुभकामना भन्दै साहित्यिक नमन। जय साहित्य, जय स्पन्दन।
धन्यवाद सर, एकदमै आभारी रहे, एकदमै आभारी रहे यो साथको लागि, यो मायाको लागि, यो निकै मिठो गजलको लागि। हामीसँग हुनुहुन्थ्यो जगत खड्का रोमानियाबाट। निकै मिठो बहरे गजल सुनाएर जानुभयो। जलेको भए मन खरानी हुने थियो, बचायो तिमी आई दमकल बनेर, बचाई तिमी आई दमकल बनेर। यस्तै मिठा मिठा गजलका शेरहरू गुनगुनाएर जानुभयो। उहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, यसरी नै निकै मिठा गजलहरू सुन्न पाइरहँ भन्दै अबको बसाइमा म केही सर्जकहरूलाई जोड्नेछु। फेरि यहाँहरूका केही कमेन्ट लिनेछु। कोपिला शर्माजी आउनु भएको छ, आहा भन्नुभएको छ, निकै मिठो कमेन्ट गर्नुभएको छ। यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना, स्वागत गर्न चाहन्छु कोपिलाजी। नयाँ वर्षले नयाँ जोस, नयाँ उमङ्ग र नयाँ खुसी बोकेर आओस् यहाँको जीवनमा। कतै दीप मनको कतै बल भएर तिमी आयो मेरो धरातल बनेर। निकै मिठो शेरलाई टपक्क टिपेर यहाँ राखिदिनु भएको छ। अनुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। करोड भन्नुभएको छ लोचन सरले, निकै करोडै थिए सर उहाँको। रामदेव बाबा हार्दिक आभार भन्नुभएको छ उर्मिला दिदीले।
नमन सम्पूर्णमा भनेर कमेन्ट गर्दै आउनु भएको छ। कोपिला शर्माजीलाई स्वागत गरिसकेका छौँ हामीले। मिल्छ भने जोडिनु होला। यहाँहरूको आवाजमा हामीले आज गजल कविता मुक्तक सुन्नेछौँ। दुर्गा बहिनीको रिक्वेस्ट हटेको छ, पागल पागल लिम्बू भनेर उहाँको आइडी रहेछ। उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु, नयाँ वर्षको शुभकामना दिन चाहन्छु। आहा भन्नुभएको छ दुर्गा बहिनीले। अब भने म अर्को सर्जकलाई जोड्न गएको छु। हामीसँगै रहनुहोला, कार्यक्रमको लागि हामी भव्य बनाउनेछौँ। केही समय फेरि यहाँसँग हामी भलाकुसारी गर्नेछौँ र गजल मुक्तकबाट नै हामी यो बसाइलाई गजलमय बनाउनेछौँ, मुक्तकमय बनाउनेछौँ। अब भने म दुर्गा मन्दिर बहिनीलाई जोड्छु, त्यसपछि कोपिला शर्माजीलाई जोड्नेछु। कोपिलाजी तयारी अवस्थामा रहिदिन अनुरोध गर्दै यो बसाइमा दुर्गा बहिनीलाई मैले जो एड गरिरहेको छु। दुर्गा बहिनी एडिङ भनिरहेको छ, the guest decline भनेर भनेको छ। दुर्गा बहिनीले कल उठाउन सकेन, दुर्गा बहिनीलाई जोड्न मैले सफल भएन, माफ गर्नुहोला। अब अर्को एकजना सर्जकलाई जोड्ने गरेको छु, कोपिला शर्माजीलाई जोड्न गरेको छु। दुर्गा बहिनीलाई एड गर्न सकेन, कोपिला बहिनीलाई कोपिलाजीलाई मैले एड गरिरहेको छु, एडिङ भनिरहेको छ। कोपिला चाहिँ यहाँलाई कल आएको छ छैन जानकारी गराउनु होला, एडिङ भनिरहेको छ। लोचन सर मेरो आवाज सुनिरहेको छ? नेटले त्यति राम्रो काम गरे जस्तो लागेन मलाई। यदि आवाज सुनिरहेको छ भने म कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछु।
नमस्कार।
हजुर नमस्ते, नमस्ते हजुर नमस्ते, स्वागत छ, नयाँ वर्षको शुभकामना यहाँलाई।
एकदमै हजुरहरूलाई पनि, हजुरलाई विशेष विशेष हजुरलाई जोड दिनुभयो, यसको लागि आभार व्यक्त गर्दै शुभकामना भन्न चाहन्छु। 2078 सालले यहाँहरूको जीवनमा खुसियाली, हर्ष, उमङ्ग बढाएर जाओस्, साथै यहाँका अपुरा अधुरा सबै कार्यहरू पुरा हुन्, सोचेको पुगोस्। सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा, यहाँ निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा सोही कामना गर्न चाहन्छु।
धन्यवाद कोपिलाजी। लामो समयपछि हामी आज आवाज मिसन पुगेका छौँ, त्यो पनि नयाँ वर्षको दिनमा। नयाँ वर्षले नयाँ जोस, जाँगर, उमङ्ग बोकेर आओस् यहाँको जीवनमा। यहाँले भने जस्तै यहाँका अधुरा अपुरा कामहरू यो नयाँ वर्षमा बन्दै जाओस्। 77 जस्तो 78 साल नबनोस्, यो हाम्रो लागि स्मरणीय साल बनोस्, घर परिवारको लागि सुख शान्ति बनोस्। शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोला। यहाँको रचना सुन्ने चाहन्छ, के सुन्ने चाहन्छ आज?
एकदमै सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले हिजो बेलुकी पनि सायद यो भनेको थिएँ, म व्यस्तता थिएँ, बाहिर पनि थिएँ, व्यस्तता पनि ले गर्दा पनि म त्यति जोडिन, त्यति समय दिन नपाएको हो, जानकारी गराएँ। मैले आज शुभकामना रूपी कविता नै भन्ने अनुमति चाहन्छु।
हजुर
हिजो बेलुकी भनिसकेकी छु, त्यही पनि त्यही कविता मैले नयाँ कुनै रचना गरेकी छैन।
जस जस,
हस्, म अगाडि बढेँ।
हामी त्यही सुन्ने अगाडि।
विधा कविता छन्द झ्याउरे, शीर्षक शुभकामना रहेको छ। 2078 सालको शुभकामना सुरुमा भने र म अगाडि कवितालाई बढाएँ। बाँकी कविताको शब्दहरूबाटै शुभकामना यहाँ सम्पूर्ण सम्पूर्णलाई।
हस्,
बसन्तसँगै फुलेका चाह ग्रीष्ममा नझरुन्, प्रगति पथ बढेका पाउ अलमल नपरुन्, सुख र शान्ति वैभव उस्तै खुसीको बहार, हटेर जाओस् बादल कालो उज्यालो मुहार, उज्यालो मुहार।
जाओस्।
मनका सबै चाहना पुरा भइदिए सबैका, नटुटी नाता सम्बन्ध गाढा रहिदिए सबैका, छोडेर डाहा त्यागेर क्लेश मित्रता गाँसौँ है, जीवन दुई दिनको खेला खुसीले हाँसौँ है, फ्याँकिन्छ पक्कै भित्ताको पात्रो जसरी जीवन, मिति र तिथि मात्रै हो टिप्ने मरेको त्यो दिन, जीवन भन्नु के नै पो रहेछ यति त बुझेर, फर्किनै पर्छ पक्कै नि उच्च शिखर पुगेर।
फर्किनु पर्छ, फर्किनु पर्छ।
घमण्ड कति नराखी आऊ मित्रता गाँसेर, 77 बिदा 78 स्वागत गर्देऊ हाँसेर। सत्कर्म गर्दै सद्भाव राखी दुःखको सामना, यो नयाँ वर्ष खुसी र हर्ष छ शुभकामना, छ शुभकामना। सम्पूर्णलाई पुनः पनि 2078 सालको शुभकामना भन्दै मेरो घाँटीले पनि त्यति साथ दिएको छैन, म पसलमा छु, व्यस्त पनि छु, छुट्टिन चाहन्छु।
धन्यवाद, धन्यवाद, एकदमै आभारी रहे यहाँले यो नयाँ वर्षको शुभकामना झ्याउरे लयमा आफ्नो कविता सुनाएर जानुभयो। निकै सन्देश बोकेको, निकै शुभकामनाका शब्दहरू बोकेको, घमण्ड नगर्नुहोस्, रिस राग नगर्नुहोस्, मरेर जाने चोला हो, आऊ सबै मित्रताको अँगालोमा बाँधिएर बसौँ, एक आपसमा मिलेर बसौँ, देश मिलेर बनाऊ, साहित्यलाई मिलेर अगाडि बढाउँ, सब आपसमा मिलेर बसौँ भन्ने एउटा सन्देश बोकेर ल्याएको कविता सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु कोपिलाजीलाई। यहाँको साहित्यिक यात्रा निरन्तर यसरी अगाडि बढिरहोस्, यहाँका कलमले निरन्तर शिखर चुमिरहोस् भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। मिठो झ्याउरे भनेर कमेन्ट गर्नुभएको छ अनुजीले, धन्यवाद। वाउ भन्नुभएको छ लोचन सरले। राई लक्ष्मणजीले निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। दुर्गा बहिनीलाई मैले जोडेको थिएँ लोचन सर, उहाँलाई अघि जोड्न सफल भएन, फेरि एकपल्ट उहाँलाई जोड्नेछु। श्रेष्ठ कान्छीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ र नयाँ वर्ष धेरै धेरै शुभकामना। वासुदेव ठकुरी सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्ष धेरै धेरै शुभकामना। हेमलाल बास्तोलाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्ष शुभकामना दिन चाहन्छु। सबै राम्रो भएको छ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर, आभारी रहे। भव्य कार्यक्रम भन्नुभएको छ अनुजीले, अनुजीलाई पनि धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म हामीलाई हेरेर सुनेर मिठो कमेन्ट गरेर साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिष जोशीजीले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि शुभकामना दिन चाहन्छु। अब भने म अर्को एकजना सर्जकलाई जोड्न गइरहेको छु, त्यसपछि यहाँलाई मेरो आवाजमा मेरो गजल सुनाउनुहुन्छ। नमन दाजु भन्नुभएको छ दुर्गाजीले। जिपिएसजीले हेर्दै हुनुहुन्छ। सबैमा हार्दिक नमन गर्न चाहन्छु र नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अब भने म अर्को एकजना सर्जकलाई जोड्नेछु। परिक्रमा श्रेष्ठजी आहा भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ र नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। विकास, सरी, मैले रिक्वेस्ट भेटेको थिएँ, फेरि यहाँको रिक्वेस्ट हटेछ। परिक्रमा श्रेष्ठजीलाई जोडिरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। त्यसपछि मैले यहाँहरूको माझ मेरो आफ्नो एउटा गजल राख्नेछु। यदि यहाँहरूको रिक्वेस्ट आएन भने, यदि रिक्वेस्ट यहाँहरूको आयो भने यहाँलाई नै जोड्नेछु। परिक्रमा श्रेष्ठजीलाई जोडिरहेको छु। एडिङ भनिरहेको छ हजुरलाई।
हजुर सर नमस्कार।
नमस्ते सर, नमस्ते, स्वागत छ यहाँलाई, नयाँ वर्षको हार्दिक शुभकामना।
हजुर नमस्कार, यहाँलाई पनि हार्दिक शुभकामना। 2078 सालको आजदेखि सुरु भयो अनि सन्चै हुनुहुन्छ?
ठिक छु सर, आरामै छु। यहाँको माया आशीर्वादले बाँचिरहेको छु। प्रवासमै भए पनि यसरी यहाँहरूसँग प्रत्यक्ष हेरेर भलाकुसारी गर्न पाउँदा, मनका आवाजहरू रचनामा राख्न पाउँदा खुसी छौँ। प्रवासमै छौँ सर।
हजुर खुसी लाग्यो, यहाँले यो अवसर दिनुभयो, खुसी लाग्यो।
कस्तो अवस्थामा हुनुहुन्छ नयाँ वर्ष यहाँ?
म मेरो परिचय साथमा एउटा मुक्तक र गजल म सुनाउन आँटिरहेको छु। म श्रेष्ठ परिक्रमा, हजुर म श्रेष्ठ परिक्रमा धरानबाट म एउटा मुक्तक भन्दैछु।
हजुर, आफ्नो छोटो मिठो परिचयसँगै अगाडि बढ्नु।
मेरो मुक्तक यसरी अगाडि बढ्छ। यता आन्दोलन भयो, उता निरन्तर संवाद भयो। यता आन्दोलन भयो, उता निरन्तर संवाद भयो, जनताका सपनाहरू सबै बर्बाद भयो। यता आन्दोलन भयो, यता आन्दोलन भयो, उता निरन्तर संवाद भयो, जनताका सपनाहरू सबै बर्बाद भयो।
बर्बाद भयो, बर्बाद भयो।
एक फरिस्ता सम्झेर जसलाई मत दिएका थियौँ हामीले, एक फरिस्ता सम्झेर जसलाई, एक फरिस्ता सम्झेर जसलाई मत दिएका थियौँ हामीले, अरे वास्तवमा हेर आज उही जल्लाद भयो।
आहा, एक फरिस्ता,
अरे वास्तवमा हेर आज उही जल्लाद भयो।
बहुत बहुत मिठो।
म यो मुक्तक भयो, म अब गजल भन्दैछु है सर, भर्खर गाउने कोसिसमा छु म आफ्नै किसिमले।
बहुत कडा। हस् सर, अगाडि बढ्नुहोस् सर। हुन्छ, हामी
एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन। सिउँदोमा सिन्दुर भरे नि अर्कैको भइदिनेले, सिउँदोमा सिन्दुर भरे नि अर्कैको भइदिनेले, दो बाटोमा भेट हुँदा कसरी भन्नु तर्किँदैन, दो बाटोमा भेट हुँदा कसरी भन्नु तर्किँदैन। एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन। रोजी रोजी माया लाउँदै छाड्दै हिँड्दै गर्नेले, रोजी रोजी माया लाउँदै छाड्दै हिँड्दै गर्नेले, कसरी भन्नु जात फाल्दै सुन पानी छर्किँदैन, कसरी भन्नु जात फाल्दै सुन पानी छर्किँदैन। एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन। पहिलेको माया सम्झी उसलाई कतै बोलाउँदा, पहिलेको माया सम्झी उनलाई कतै बोलाउँदा, आँसु पनि के गर्नु खै कसरी भन्नु झर्किँदैन, आँसु पनि के गर्नु खै कसरी भन्नु झर्किँदैन। एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन। म अन्तिम शेरमा छु मक्तामा। जसलाई चोखो माया लाए उसैले नै धोका दिँदा, जसलाई चोखो माया लाए उसैले नै धोका दिँदा, कसरी भन्नु मान्छे भएसी यो छाती मेरो चर्किँदैन, कसरी भन्नु मान्छे भएसी यो छाती मेरो चर्किँदैन।
जाओस् जाओस्।
एकपल्ट छुटेको माया भन्छन् पुनः फर्किँदैन, बेमौसमको झरी पनि त्यसै त्यसै दर्किँदैन। यो मेरो गजल भयो सर। एउटा छोटो कविता सुनौ के छ?
धेरै धन्यवाद दिन चाहन्छु यहाँको एउटा गजल र एउटा कविताको लागि।
एउटा मुक्त भयो, म एउटा छोटो कविता सुनाइहाल्छु है सर।
आभारी रहेको छु सर यहाँको यो।
छोटो छ कविता, दोषी हावा।
हस्, जाओस् सर, छोटो एउटा कविता।
दोषी हावा। ए हावा मेरी उनीलाई स्पर्श नगर नचलाऊ, ए हावा मेरी उनीलाई स्पर्श नगर नचलाऊ, नबहकाऊ मेरी उनीलाई, नबहकाऊ मेरी उनीलाई, किनकि सबैले तिमीलाई पुनः एकपटक दोषी हावा भन्लान्, किनकि सबैले तिमीलाई पुनः एकपटक दोषी हावा भन्लान्, किनभने यहाँ धेरै कुराहरू हावाको भरमा नै हुने गर्दछन्, किनभने यहाँ धेरै कुराहरू हावाको भरमा नै हुने गर्दछन्। धन्यवाद सर, नमस्कार।
अन्तिममा निकै चोटिलो, निकै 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 बिम्बमा लेख्नुभयो, खुसी लाग्यो सर। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि।
हजुर, यहाँले पनि जोड दिनुभयो, यो सुअवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा गजल र एउटा छोटो कविता सुनाएर जानुभयो।
नमस्कार।
धन्यवाद सर, आभारी रहे यो समयको लागि। निरन्तर अगाडि बढिरहनु यहाँका कलम। हामीसँग जोडिनु भएको त्यो परिक्रमा सर धरानबाट आफ्नो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सर्जकहरू जोडिनु भएको छ। भर्खरै मात्र मैले निहालिरहेको छु हेमराजजीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। साहित्य प्रेमी महेन्द्र छेत्री मेरो प्यारो भाइ पनि जोडिनु भएको छ आज स्पन्दन लाइभमा। आहा भन्नुभएको छ भाइले, हेर्नु भएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको शुभकामना दिन चाहन्छु हेमराजजीलाई, साहित्य प्रेमी महेन्द्र छेत्री भाइलाई। आहा अमर सर नयाँ वर्षको शुभकामना भन्नुभएको छ दीक्षा भण्डारी म्यामले। आहा धन्यवाद यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। दीक्षाजी, लामो समयपछि आज यहाँलाई देख्न पाएँ, यहाँले देख्न पाउनु भएको होला सायद। म पहिलोपटक धेरै लामो समयपछि मात्र आज कार्यक्रम स्पन्दनबाट लाइभ आएको छु। कार्य व्यस्तताले गर्दा यहाँहरूको कार्यक्रममा आउन पाएको छैन, माफ गर्नुहोला। अमर सर हरायो नसोच्नु होला, निकै व्यस्त छु र ड्युटीको कारणले गर्दा मैले यहाँहरूको कार्यक्रममा पनि आउन पाइरहेको छैन। यसै गरी आदरणीय दाजु रवि रौतन दाजुलाई देखेको छु। यसै स्पन्दनका अध्यक्ष आदरणीय दाजुलाई मैले नमन गरेँ, ढोक गरेँ दाजु, नमन सम्पूर्णमा भन्नुभएको छ। नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। दीक्षाजी, रवि दाजु र महेन्द्र भाइ सबैलाई नयाँ वर्षले नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग बोकेर आओस्, सधैँ नयाँ बनोस् यहाँको जीवन, सधैँ उमङ्ग भरिएर आओस् यहाँको जीवनमा भन्न चाहन्छु।
नयाँ वर्षको शुभकामना, जिन्दगी जिन्दगी जस्तो रहोस्, मनले चाहेको सबै पुगोस्, नयाँ ज्ञानको विकास होस्, ओठको मुस्कान नहराओस् भनेर मेरो प्यारो भाइले मिठो कमेन्ट गर्नुभएको छ। भाइको पनि ओठको मुस्कान नहराओस्, जिन्दगी जस्तै जिन्दगी बनोस्, सोचे जस्तै जिन्दगी बनोस्, शुभकामना दिन चाहन्छु। नमस्कार सम्पूर्णमा भन्नुभएको छ आदरणीय भाइले। नयाँ वर्षको शुभकामना भन्नुभएको छ दीक्षाजीले। आहा सुन्दर कार्यक्रम भन्नुभएको छ। दीक्षाजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो खुसी लाग्यो। काफ्ले कमलजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। आहा भन्नुहुन्छ लोचन सरले। निराजजीले हेर्दै हुनुहुन्छ, निराजजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैप्रति हार्दिक आभार हुँदै कतिपयलाई मैले देख्न सकेको छैन होला, माफ गर्नु होला, यहाँहरूलाई देख्न सकेन, यहाँको नाम उच्चारण गर्न सकेन भने नरिसाउनु होला। यहाँहरू हाम्रो मनमुटुमा हुनुहुन्छ। नमस्ते नेपाल, सरी यो स्पन्दनभित्र हुनुहुन्छ यहाँहरू। राजेन्द्रजीलाई देखेको छु, राजेन्द्रजीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। डिबी सागर धामीजीले नै हाम्रो कार्यक्रममा हेरिरहनु भएको छ, उहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै अब भने म सर्जकलाई जोड्न गएको छु। साहित्य प्रेमी महेन्द्र छेत्री भाइलाई म जोड्न गएको छु। दुर्गा बहिनीको रिक्वेस्ट आइपुगेको छैन, दुर्गा बहिनी मलाई रिक्वेस्ट पठाउनु होला, म बहिनीलाई जोड्ने छु। अहिलेको बसाइमा भने साहित्य प्रेमी महेन्द्र छेत्री भाइलाई जोड्न गएको छु। साहित्य प्रेमी महेन्द्र छेत्री भाइको गजल अथवा कविता मुक्तक आज सुन्नेछौँ हामी।
दर्शन दादा,
दर्शन प्यारे सन्चै आरामै छु।
वर्षको धेरै धेरै शुभकामना मेरो दाइलाई।
आभारी आभारी रहे मेरो भाइ। नयाँ वर्षले नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग लिएर आओस्। हामी कार्यक्रम स्पन्दनमा छौँ। नयाँ वर्षको दिन समय जुरेको शुभकामना, मनभरि मुटुभरिको माया सँगसँगै नयाँ वर्षको लाखौँ लाख शुभकामना दिन चाहन्छु। आज हामी के सुन्नेछौँ भाइ, बहरे गजल अथवा स्वतन्त्र गजल?
नयाँ वर्षको नयाँ गजल सुन्ने दादा,
ल जाओस् जाओस् जाओस्, सेयर जाओस्
नयाँ वर्षको नयाँ गजल सुन्ने सबैले। मैले आज पोस्ट पनि गरेको छु। सबैलाई म के भन्न चाहन्छु भने गजल एकचोटि हेरेँ भने उदाहरण दिइदिनु होला। मैले सायद लाग्छ मैले नयाँ वर्षकै सबैभन्दा पुरानो वर्षको सबैभन्दा नयाँ वर्षमा उत्कृष्ट लेखेँ जस्तो लाग्छ आफूलाई दाइ। त्यही पनि म सुनाउने प्रयास गर्छु है त।
जाओस् भाइ, जाओ, पक्कै पनि हेर्नेछौँ हामी, अगाडि बढ्नु।
नाम भन्नुपर्छ होला दाइ?
परिचय पक्कै पनि धेरै सर्जकहरूले निहालिरहनु भएको छ र यो कार्यक्रम रेकर्डिङ पछि पनि हेरिने कार्यक्रम भएको हुनाले आफ्नो परिचय दिँदा झनै राम्रो।
हस् दाइ, म महेन्द्र छेत्री स्पन्दन, घर पूर्वीजोगी गाउँपालिका 2 डोटी, हालको बसाइ काठमाडौँ। म गजलतिर गएँ है दाइ। ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ।
जाओस् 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 भाइ, अगाडि जाओस्। आहा आहा आहा, ए चरी सन्चै छु भन्ने,
चरी ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ। एक म भइहाले अर्को देश प्रेमी पागल छ, एक म भइहाले अर्को देश प्रेमी पागल छ, एक म भइहाले अर्को देश प्रेमी पागल छ। आऊ लगाऊ हतगडी कारागार लैजाऊ, आऊ लगाऊ हतगडी कारागार लैजाऊ। ए चरी छु समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ।
क्या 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 बात,
गाउँले केही सिक्ने अवसर पाउला, गाउँले केही सिक्ने अवसर पाउला, शेर सुन्ने होला।
क्या मिठो, क्या मिठो भाइ।
गाउँले केही सिक्ने अवसर पाउला, गाउँले केही सिक्ने अवसर पाउला। ए दाई गाउँमा पनि सिंहदरबार लैजाउँ, ए दाई गाउँमा पनि सिंहदरबार लैजाउँ, ए दाई गाउँमा पनि सिंहदरबार लैजाउँ। ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ। बाँकी रहे जति तिरौला किस्ता किस्तामा, बाँकी रहे जति
बाँकी रहे जति,
किस्ता किस्तामा, बाँकी रहे जति तिरौला किस्ता किस्तामा। के कति छ तिम्रो हक अधिकार लैजाऊ, के कति छ तिम्रो हक अधिकार लैजाऊ,
क्या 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 क्या,
के कति छ तिम्रो हक अधिकार।
फेरि जाओस् फेरि जाओस् फेरि जाओस्, बाँकी रहे जति,
हजुर, बाँकी रहे जति तिरौला किस्ता किस्तामा, बाँकी रहे जति तिरौला किस्ता किस्तामा, बाँकी रहे जति तिरौला किस्ता किस्तामा।
फेरि जाओस्।
के कति छ तिम्रो हक अधिकार लैजाऊ, के कति छ तिम्रो हक अधिकार लैजाऊ। मक्तामा छु दाइ,
हक
मक्ता अलि फरक छ। अदालतले के हो प्रमाण सोध्न सक्छ बा, अदालतले के हो सोध्न सक्छ।
अदालतले त्यो
ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ। अदालतले के हो प्रमाण सोध्न सक्छ बा, बहिनीका च्यातिएका लुगा आधार लैजाऊ, बहिनीका च्यातिएका लुगा लैजाऊ, ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ, के कति छ तिम्रो यहाँ अधिकार लैजाऊ, ए दाई गाउँमा पनि सिंह आऊ लगाऊ हतकडी कारागार।
क्या क्या अदालतले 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 फेरि जाओस् भाइ, फेरि जाओस् यो शेर। अदालतले
अदालतले के हो प्रमाण सोध्न सक्छ बा? यो बाउलाई प्रश्न गरेको दाइ सबैले म क्लोज त भनिदिनु होला यस पछाडि। अदालतले के हो प्रमाण सोध्न सक्छ बा, अदालतले के हो प्रमाण सोध्न सक्छ बा, बहिनीका च्यातिएका लुगा आधार लैजाऊ, बहिनीका च्यातिएका लुगा आधार लैजाऊ, ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ।
जाओस् जाओस् जाओस्। बहुत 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 मिठो भाइ, बहुत मन मुटुमा बस्न सफल।
आभार।
ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, ए चरी सन्चै छु भन्ने समाचार लैजाऊ, जाऊ आमालाई पटुकी उपहार लैजाऊ, बाँकी रहे जति तिरौला किस्ता किस्तामा, बाँकी रहे जति तिरौला किस्ता किस्तामा, के कति छ तिम्रो हक अधिकार लैजाऊ, के कति छ तिम्रो हक अधिकार लैजाऊ। निकै निकै मन छुनेर गजलका शेर लेख्यो मेरो भाइले। खुसी लाग्यो भाइको कलम निरन्तर यसरी अगाडि बढिरहोस्, यस्तै यस्तै दमदार गजबका गजलका शेरहरू सुन्न पाइरहँ। धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो प्यारो भाइलाई। उहाँ हुनुहुन्थ्यो महेन्द्र छेत्री, डोटीको सर्जक हुनुहुन्थ्यो, हाल काठमाडौँबाट। निकै दमदार गजलका शेर सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले मिठो कमेन्ट गर्नुहुने सबै सबै साहित्य प्यासी मनहरूलाई धन्यवाद दिन चाहन्छु। हा भन्नुभएको छ सबै सबैले, सबै सबैलाई धन्यवाद दिन चाहन्छु। म अब भने धेरै ढिला नगरिकन यहाँहरूलाई नै जोड्ने कोसिस गरिरहेको छु। त्यसपछि म एउटा बहरे गजल, सरी एउटा मेरो स्वतन्त्र गजल गुनगुनाउनेछु। मलाई पनि जोड्नु होला है भन्नुहुन्छ गीता अधिकारीजीले। गीताजी मलाई रिक्वेस्ट पठाइदिनु होला, म पक्कै पनि यहाँलाई जोड्नेछु। यहाँको आवाजमा हामी गजल सुन्नेछौँ। डिबी सरले नमन सर साथै नयाँ वर्षको शुभकामना भन्नुभएको छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। राजेन्द्र सरले पनि नयाँ वर्षको शुभकामना दिनुभएको छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। यहाँहरूको घर परिवारमा सुख शान्ति छाओस्, शुभकामना दिन चाहन्छु। अब भने म गीताजी हजुरको रिक्वेस्ट आइपुगेको छैन, म यहाँलाई जोड्ने कोसिस गर्ने थिएँ, यहाँको रिक्वेस्ट आइपुगेको छैन। यदि कमेन्टबाट जोड्न मिल्छ भने म यहाँलाई कमेन्टबाट जोड्ने कोसिस गर्नेछु। मलाई रिक्वेस्ट पठाउनु होला, त्यसपछि मैले यहाँलाई जोड्नेछु। यहाँलाई मैले कमेन्टबाट पनि जोड्ने कोसिस गरेको छु। गीता अधिकारीजी हुनुहुन्छ, उहाँलाई सुन्नेछौँ। अब यदि एडिङ भनिरहेको छ हजुरलाई, यदि मेरो आवाज सुनिरहनु भएको छ, यहाँलाई कल आएको छ भने जानकारी गराउनु होला। गीता अधिकारीजीलाई मैले एड गरिरहेको छु, एडिङ भनिरहेको छ। निरुजीले हेर्दै हुनुहुन्छ, केशवजीले हेर्दै हुनुहुन्छ, सबै सबै केशवजीलाई निरुजीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। गीताजी हजुरलाई एडिङ गरिरहेको छु, मैले एड भनिरहेको छ, तर यहाँले कल उठाउनु भएको छैन, सायद लाइभमै हुनुहुन्छ या हेर्दै हुनुहुन्छ भने यहाँलाई कल आइरहेको छ। यदि कल आएको जानकारी छैन, कल आएको देखाएन भने एकपटक लाइभबाट बाहिरिएर फेरि भित्रिनु होला, त्यसपछि मात्र यहाँलाई कल आउनेछ। फेरि अर्को एकजना सर्जकले कल मी भन्नुभएको छ, मैले उहाँलाई जोड्नेछु। गीताजी मैले हजुरलाई जोडिरहेको छु, हजुरलाई कल गइरहेको छ, एडिङ भनिरहेको छ, यहाँलाई कल आयो नआएको मलाई जानकारी गराउनु होला। यदि यहाँलाई कल आएको छैन भने एकपटक लाइभलाई स्विच गरेर बाहिर, लाइभबाट बाहिर गएर फेरि लाइभमा आउनु होला, त्यसपछि यहाँलाई कल आएको देखाउनेछ। मैले यहाँलाई जोडिरहेको छु, दुई पटक जोडेँ, यहाँलाई कल नआएको होला, सायद कल फेल भनिरहेको छ। राजेन्द्र सरलाई जोडिरहेको छु, राजेन्द्रजीलाई जोडिरहेको छु। अब भने यो विषयमा राजेन्द्रजीसँग हामी भलाकुसारी गर्नेछौँ, उहाँको गजल र मुक्त कविता सुन्नेछौँ।
जय स्पन्दन।
हेरौँ कहाँदेखि हुनुहुन्छ। नमस्ते मेरो भाइ, नमस्ते नमस्ते, सन्चै आरामै?
नमस्ते दादा, नयाँ वर्षको एकदम शुभकामना दिन चाहन्छु स्पन्दन परिवारलाई।
नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो भाइलाई।
धेरैभन्दा धेरै शुभकामना दिएँ नेपालीवासीहरूलाई। र 2077मा न्याय नपाएका मृतकका परिवारले 2078 सालमा न्याय पाउनेछन् अवश्य भन्ने आश बोकेर यो 2078को सुरुवात गर्न चाहन्छु। म ढिला नगरी आफ्नो परिचयसँगै रचनातर्फ नै लाग्छु।
जाओस् भाइ, यहाँलाई पनि वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षले नयाँ जोस जाँगर नयाँ उमङ्ग बोकेर आओस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी राखोस्, शान्ति राखोस्, हरपल हरदम यहाँको शुभ रहोस्।
नाम चाहिँ राजेन्द्र बैसाल, घर अछाम र यति बेला मुम्बईमा छु।
अगाडि बढ्नु होला।
म पुरानै मान्छे, सिङ्गर अछामी कान्छो पनि हो, सबैलाई जानकारी पनि गराउन चाहे।
अब गजलतर्फ लाग्छु।
धन्यवाद।
ए भाइ हिँड्नुभन्दा पहिला बाटो बनाउनु पर्छ, ए भाइ हिँड्नुभन्दा पहिले बाटो बनाउनु पर्छ, खुट्टा तान्नेलाई पनि सँगै हिँड्न लगाउनु पर्छ। ए भाइ हिँड्नुभन्दा पहिला बाटो बनाउनु पर्छ, खुट्टा तान्नेलाई पनि सँगै हिँड्न लगाउनु पर्छ।
क्या क्या
जागिर छैन भ्रष्टाचार नगरेर के गरोस् त हो, जागिर छैन, जागिर छैन भ्रष्टाचार नगरेर के गरोस् त ऊ, बालबच्चा पाल्नुपर्छ घरबार चलाउनु पर्छ।
जागिर छैन।
जागिर छैन भ्रष्टाचार नगरेर के गरोस् त ऊ, जागिर छैन भ्रष्टाचार नगरेर के गरोस् त ऊ, बालबच्चा पाल्नुपर्छ घरबार चलाउनु पर्छ, खुट्टा तान्नेलाई पनि सँगै हिँड्न लगाउनु पर्छ। ए भाइ हिँड्नुभन्दा पहिला बाटो बनाउनु पर्छ, कहाँ सकिन्छ नि तिम्रो दिलभित्र पस्नलाई, कहाँ सकिन्छ, कहाँ सकिन्छ नि तिम्रो दिलभित्र पस्नलाई, दिलको ढोका अगाडि आँगन आउनु पर्छ।
लगाउनु कहाँ सकिन्छ
कहाँ सकिन्छ नि तिम्रो दिलभित्र पस्नलाई, तिम्रो दिलको ढोका अगाडि आँगन आउनु पर्छ।
भित्र बस्नलाई।
बालबच्चा पाल्नुपर्छ, घरबार चलाउनु पर्छ, खुट्टा तान्नेलाई पनि सँगै हिँड्न लगाउनु पर्छ। अन्तिम सेवा पुगेछु, पर्खनुहोस् बिदाई गर्नलाई हतार नगर्नुहोस्, पर्खनुहोस् बिदाई गर्नलाई हतार नगर्नुहोस् है, पर्खनुहोस् बिदाई गर्नलाई हतार नगर्नुहोस् है, बाको चित्तासँगै सपनाहरू जलाउनु पर्छ।
पर्खनुहोस्।
पर्खनुहोस् है बिदाई गर्नलाई हतार नगर्नुहोस्, पर्खनुहोस् बिदाई गर्नलाई हतार नगर्नुहोस् है, बाको चित्तासँगै सपनाहरू जलाउनु पर्छ, दिलको ढोका अगाडि आँगन आउनु पर्छ, बालबच्चा पाल्नु पर्छ, घरबार चलाउनु पर्छ। ए भाइ हिँड्नुभन्दा पहिला बाटो बनाउनु पर्छ, खुट्टा तान्नेलाई पनि सँगै हिँड्न लगाउनु पर्छ।
क्या भाइ क्या, पर्खनुहोस् है हतार नगर्नुहोस्, पर्खनुहोस् है हतार नगर्नुहोस्, बाको चितासँगै सपना जलाउनु पर्छ, बाको चितासँगै सपना जलाउनु पर्छ, कहाँ सकिन्छ र तिम्रो दिलभित्र बस्नलाई। निकै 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 मिठा गजलका शेर सुनाउनु भयो मेरो भाइलाई धेरै धेरै धन्यवाद राजेन्द्र भाइ। पहिलो पटक भाइसँग मैले भलाकुसारी गरेँ।
दाजु एउटा मिल्छ भने, समय मिल्छ भने एउटा अर्को गजललाई म वाचन गर्ने प्रयास गर्छु, यदि कस्तो छ समय।
नयाँ वर्षको दिन हामीले पहिलो जाओस् जाओस् भाइ, हुन्छ जाओस् भाइको अर्को गजल सुनेछु त्यसपछि
न देश बन्छ न सरकार बन्छ, न त देश बन्छ न सरकार बन्छ, अब कसरी बेरोजगारहरूको घरबार बन्छ। न देश बन्छ न सरकार बन्छ, अब कसरी बेरोजगारहरूको घरबार बन्छ। मुटुमा बस्यौ निचोर्यौ नुनचुक छर्कियौ, मुटुमा बस्यौ निचोर्यौ नुनचुक छर्कियौ, लाग्छ कुनै दिन मुटु पनि अचार बन्छ।
बन्छ मुटुमा
मुटुमा बस्यौ निचोर्यौ नुनचुक छर्कियौ, लाग्छ कुनै दिन मुटु पनि अचार बन्छ। शब्द किनेर उपहार पठाउनु छ उसलाई, शब्द किनेर उपहार पठाउनु छ उसलाई, शब्द किनेर उपहार पठाउनु छ उसलाई, गजलमा भाव आउँछ श्रृङ्गार बन्छ, गजलमा भाव आउँछ श्रृङ्गार बन्छ, लाग्छ कुनै दिन मुटु पनि अचार बन्छ।
बहुत शब्द पठाउनु छ उसलाई,
अन्तिम शेरमा मैले साह्रै शेरको गजल लेख्छु प्राय। जुन मान्छेले दिल तोडेर हिँडिरह्यो, जुन मान्छेले दिल तोडेर हिँडिरह्यो, त्यही मान्छे जिन्दगीको ठेकेदार बन्छ।
लाग्छ कुनै दिन मुटु प्रचार बन्छ।
जुन मान्छेले दिल तोडेर हिँडिरह्यो, जुन मान्छेले दिल तोडेर हिँडिरह्यो, त्यही मान्छे जिन्दगीको ठेकेदार बन्छ।
यही
शब्द किनेर उपहार पठाउनु छ उसलाई, गजलमा भाव आउँछ श्रृङ्गार बन्छ। न देश बन्छ न त सरकार बन्छ। हेर्नुहोस् अब कसरी बेरोजगारहरूको घरबार बन्छ। धन्यवाद दिन चाहे।
न देश बन्छ न सरकार बन्छ, हेर्नुहोस् अब कसरी बेरोजगारको घरबार बन्छ। निकै मिठा गजलका शेर सुनाए मेरो भाइले, दुईटै गजल उस्तै दमदार थिए, खुसी लाग्यो। एकदमै आभारी छु भाइको साहित्य यात्रा निरन्तर अगाडि चलिरहोस्। नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै यो बसाइबाट म राजेन्द्र भाइबाट छुट्न चाहन्छु। अर्को एकजना सर्जकलाई जोड्नेछु, त्यसपछि हामी पनि कार्यक्रमलाई बिट मान्ने बेला भइसकेको छ। आजको यो बसाइमा साहित्यमय बसाइ बनेको छ। यहाँहरूले आफ्ना रचना, मिठा रचनाहरू सुनाउनु भयो, एकदमै खुसी लागेको छ। सुनेर साथ दिनुहुने सबै सबै साहित्य प्यासी मनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइबाट म राजेन्द्र भाइसँग छुट्न चाहेँ। भाइको यात्रा, भाइको दिन शुभ बन।
एकदमै जय स्पन्दन र नयाँ वर्षको भव्य शुभकामना भन्न चाहन्छु र छुटिन चाहन्छु।
धन्यवाद, धन्यवाद भाइ। यो बसाइमा हामीसँग हुनुहुन्थ्यो राजेन्द्र भाइ।
छामका सर्जक हुनुहुन्थ्यो। निकै मिठो गजल, दुईटा गजल सुनाएर जानुभयो, निकै दमदार गजलका शेरहरू सुनाएर जानुभयो। एकदमै आभारी छौँ। फुलको थुङ्गा सरले गजब भन्नुभएको छ। डिपिके जीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। चन्द्रजी, चन्द्र थापा सर आउनु भएको छ, उहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। उमेश खड्काजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। भव्य कार्यक्रम भन्नुभएको छ लोचन सरले, आभारी रहे सर। यहाँ हुनुहुन्छ र हामी छौँ र कार्यक्रम स्पन्दन छ। दुखीको मुटुले हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। ठकुरी सन्ध्या मेरो बहिनी, प्यारी बहिनीले पनि हेरिदिन्छ, बहिनीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। दाई कलमी भनेर लेख्नु भएको छ, बहिनी मलाई रिक्वेस्ट पठाउनु होला, म बहिनीलाई जोड्ने छु पक्कै पनि। मेरो कार्यक्रममा बहिनीको आवाजमा, बहिनीको स्वरमा एउटा रचना सुन्न पाए झनै आभारी हुने थिएँ। नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो बहिनीलाई। कल आएको छैन भनेर भन्नु, कल मी भन्नुभएको छ गीता अधिकारीजीले। गीताजी यहाँलाई मैले दुईपटक कल गरेँ, यहाँलाई आएन, फेरि पनि म एकपटक यहाँलाई जोड्ने कोसिस गर्नेछु। मलाई पनि भन्नुभएको छ, केशव सरलाई पनि मैले जोडेको थिएँ। अब भने म केशव सर र गीताजीलाई जोड्न गएको छु, हेरौँ यो पटकमा हामी जोड्न सफल हुन्छौँ या हुँदैन। कान्ट ब्रिङ गीताजीलाई हामीले जोड्न सकेनौँ। अन्य रिक्वेस्टहरू म कहाँ आइपुगेको छैनन्। अब भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। मेरो मोबाइलमा ब्याट्रीले पनि साथ दिएको छैन, सकिने लाग्यो छ। लोचन सर, अब भन्ने कार्यक्रमलाई बिट मार्ने बेला भएको छ। धन्यवाद सम्पूर्ण साहित्य मन मुटुहरूलाई भन्नुभएको छ राजेन्द्र भाइले, धेरै धेरै धन्यवाद। अन्तिममा मिठो गजल सुनाएर जानुभयो। म अन्तिममा एउटा गजल राख्दै यहाँबाट बिदा हुन चाहन्छु, सुनेर साथ दिनु होला। नेटले त्यति राम्रो। सजियौ तिमी त सजायो कसैले, सजियौ तिमी त सजायो कसैले, मुटुमा सजिलै बसायो कसैले। सजियौ तिमी त सजायो कसैले, मुटुमा सजिलै बसायो कसैले। जतन गरी गरी राखेको पिरती, जतन गरी गरी राखेको पिरती, जतन गरी गरी राखेको पिरती, चाह तिम्रै हो कि छुटायो कसैले। हिजो तिम्रै भन्थ्यो यो सिउँदो यो सिन्दुर, हिजो तिम्रै भन्थ्यौ यो सिउँदो यो सिन्दुर, आज रमाई रमाई रङ्गायो कसैले। हिजो तिम्रै भन्थ्यौ यो सिउँदो यो सिन्दुर, आज रमाई रमाई रङ्गायो कसैले। लजाई लजाई उघारेर घुम्टो, लजाई लजाई उघारेर घुम्टो, चुरानी पाउजू बजायो कसैले, चुरानी पाउजू बजायो कसैले, कसैको अमानत चलायो कसैले। लोचन सर, कसैको अमानत चलायो कसैले, मुटुमा सजिलै बसायो कसैले। धन्यवाद। मेरो आफ्नै गजल मेरो आफ्नै आवाजमा, आवाज त बिल्कुलै मिठो छैन, यहाँहरूमा सुनाए, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको यो अवसरमा यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाएँ। सर्वप्रथम त यो अवसर जुराइदिनु हुने मेरो आदरणीय प्यारो मित्र लोचन फुलको थुङ्गा र कार्यक्रम स्पन्दनका सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले कार्यक्रममा आएर आफ्नो आवाजमा गजल मुक्त कविता राखेर हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो, मिठो कमेन्ट गरेर कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो। सबै सबै साहित्य प्यासी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि जाँदा जाँदै नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको जीवनमा सुख शान्ति, घर परिवारमा सुख शान्ति छाओस्, सोचेको पुरा होस्, नयाँ उमङ्ग र नयाँ जोस बोकेर आओस् नयाँ वर्ष। यही शुभकामना दिँदै यो बसाइबाट म कार्यक्रम प्रस्तुता अ्मर खड्का ओझेल हुन्छु। बाँकी यहाँको समय शुभ रहोस्। धन्यवाद। जय स्पन्दन।